सबै खाले खराब प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्दै देशमा समृद्धि निर्माण गर्नुपर्नेछ, सुशासन कायम गर्नुपर्नेछ र उहाँदेखि धेरै सम्भव छ, किनभने सबै अनुभव भएको नेता हामीले प्राप्त गरेका छौँ। उहाँको नेतृत्वमा सङ्घर्ष पनि भयो, उहाँकै नेतृत्वमा शान्ति पनि यो देशले प्राप्त गर्यो र उहाँकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना छ र उहाँ जस्तो नेतृत्व हामीले आज प्राप्त गरेका छौँ। म सम्झिन्छु, म पनि अहिले यो सरकारको सदस्य छु। यो सरकारको सदस्य त्यो मन्त्रालयको कुर्सीमा बसिरहँदाखेरि सुविधाको अफरहरू आउँदाखेरि म सम्झिन्छु मेरो प्रधानमन्त्रीको अनुहार। म सम्झिन्छु हिजो हामीलाई आधा पेट काटेर खाना खुवाएर आफ्नै ओछ्यान छोडिदिने जनताको अनुहार। म सम्झिन्छु यो परिवर्तनको निम्ति आफ्नो जीवनको प्रवाह नगरी बलिवेदीमा चढ्ने ती शहीद घाइते बेपत्तालाई सम्झेर मैले यो देशलाई जनतालाई धोका दिनु हुँदैन भनेर प्रधानमन्त्रीको अनुहार सम्झिँदै फेरि म प्रतिबद्धित हुन्छु। अब भूगोल हाम्रो सानो छ, दुईटा उत्तर र दक्षिणपट्टि धेरै ठुल्ठुलो भौगोलिक रूपमा ठुला छिमेकी राष्ट्रहरू छ, मित्र राष्ट्रहरू, तर संस्कृति र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। यो हाम्रो गौरवको विषय हो। त्यसकारणले यी सबै भाषा भाषीहरूलाई, यी सबै विविध संस्कृतिहरूलाई हाम्रो राष्ट्रिय गान जस्तै एउटै धागोले उनेर सयौँ थरी फुलहरूको माला बनाएर हामी संसारमा प्रस्तुत हुन सक्यौँ भने हाम्रो देश आफैमा सानो देश छैन, विशाल देश हो भन्ने पनि मलाई लाग्दछ। साहित्यको क्षेत्रबाट तपाईँहरूले योगदान गरिदिनुहोस्। अब सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा हामी जस्तो सुकै अप्ठ्यारो कठिन परिस्थितिको पनि सामना गर्न तयार छौँ। तपाईँहरू प्राज्ञहरू, ज्ञानभन्दा माथि प्रज्ञान हुन्छ। साहित्यको क्षेत्रबाट समाज परिवर्तन गर्नको निम्ति हिजै पनि तपाईँहरूले योगदान गर्नुभएको छ, आज पनि योगदान गर्नुपर्ने आवश्यकता छ। जहिलेसम्म समाजमा विभेद रहिरहन्छ, समाज समृद्ध हुँदैन, सम्मान हुँदैन, तहिलेसम्म यस्तो खालको सङ्घर्ष चलिरहन्छ। त्यसकारणले आफ्नो ठाउँबाट तपाईँहरूले पनि योगदान गरिरहनु भएको छ र अझै तपाईँहरूले योगदान गर्नुपर्छ भन्ने लाग्दछ। र।